दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। मन्त्री गुरुङ र दुई आइजिपी फेरि छलफलमा जुटे, थप नेताहरू पक्राउ पर्न सक्ने सम्भावना। नेकपा एमालेका नेता रामबहादुर थापा बादल पनि भुटानी शरणार्थी काण्डमा पक्राउ पर्न सक्ने सम्भावना, यस्तो छ तयारी। ओली गिरफ्तारी विरुद्ध बुटवलमा एमाले कार्यकर्ताको प्रदर्शन। नेकपाले भन्यो, सरकारले कानुनी प्रक्रिया र निष्पक्षताको मान्यतालाई उल्लङ्घन नगरोस्। प्रधानमन्त्री र गृहमन्त्रीलाई महेश बस्नेतको सुझाव, प्रहरीलाई लाठी मात्रै दिनु, आन्दोलनमा मानवीय क्षति भए फेरि आफै जेल जानु पर्ला। अघि आयोगको प्रतिवेदन रूपन्देही सुनको बिस्कुट गायबदेखि घर घरमा आगजनीसम्मको बयान। एमालेको सात कार्यकर्ता पक्राउ, 23 गतेको दमन र 24 गतेको विध्वंस दुवैको हिसाब हुनुपर्छ। नेपाली कंग्रेस। देउवा समूह भन्छ, ओली र लेखकमाथि कारबाही गर्नु दण्डनीय। इनिसाको हत्या प्रकरणमा सुदन गुरुङले दिए यस्तो आदेश। निर्मला पन्तको हत्यारालाई पनि खोजी गर्न आदेश दिए गृहमन्त्री गुरुङ। प्रहरी महानिरीक्षकसँग छलफलमा के के तयारी हुँदैछ त, यसको पुरा जानकारी। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने काम कदमबाट द्वन्द्व सिर्जना नहोस् नेकपा। देउवा पक्षले ओली लेखकको गैरकानुनी हिरासतमा संवैधानिक र राजनीतिक प्रतिवाद गर्ने जिकुर। ओली पक्राउको विरोधमा एमाले भोलि पनि आन्दोलन गर्ने। झोले भनेको आरोपमा कुटिएका थिए युवराज। ओली पक्राउको विरोधमा गुल्मीमा पनि प्रदर्शन। ओली लेखक पक्राउबारे नेकपा राजनीतिक पूर्वाग्रह राख्ने तथा द्वन्द्व सिर्जना गर्ने नगर्नुहोस्। भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन र प्रतिवेदन सार्वजनिक गर्न काङ्ग्रेसको माग। कर्मचारीलाई सञ्चार मन्त्रीको निर्देशन, अपेक्षा धेरै छन्, जनताको अनुभूति गर्ने गरी काम गर्छु। एमाले प्रदर्शनका क्रममा सातजना पक्राउ, सवारी आवागमन दिनभरि बन्यो प्रभावित। ओली पक्राउको विरोधमा गाउँपालिका अध्यक्ष गोली ठोक्नुस् भन्दै छाती थापेर उभिए। र रमेश लेखक पक्राउबारे काङ्ग्रेसले के भन्यो? नेकपा एमालेका सातजना प्रदर्शनकारी पक्राउ, एकजना घाइते। सरकार सेलेक्टिभ भयो, 24को विध्वंसको संलग्नलाई पनि कारवाही हुनुपर्छ काङ्ग्रेस। दर्शकवृन्द, अब भने पुरा समाचार। गृहमन्त्री सुदन गुरुङले शनिबार साँझ नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षकलाई सिंहदरबार बोलाएका छन्। गृहमन्त्रीले बोलाएपछि नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल सिंहदरबारमा पुगेका छन्। उनीहरू पुगेसँगै सरकारले चाल्न सक्ने सम्भावित सुरक्षा कदमको विषयमा गम्भीर छलफल भइरहेको छ। बालेन्द्र शाह प्रधानमन्त्री भएसँगै पुराना दलका नेता जोडिएका फाइल धेरै खोलेर धरपकड बढाउने तयारी गरिएको छ। उनीहरूसँग नेपाल प्रहरीको कार्य विभागका एआइजी उमा प्रसाद चतुर्वेदी, उपत्यका प्रहरी प्रमुख एआइजी ईश्वर कार्की र सशस्त्र प्रहरीका कार्य विभाग प्रमुख गणेश ठाडा मगर पनि सिंहदरबारमा रहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई सरकारले शनिबार बिहान पक्राउ गरेपछि नेपाल कम्युनिस्ट पार्टी एमाले देशव्यापी रूपमा विरोध घोषणा कार्यक्रम गरेको छ। उता काङ्ग्रेसको एउटा समूह पनि आन्दोलनमा रहेको छ। अब भने भुटानी शरणार्थी काण्डमा रामबहादुर थापा बादललाई पक्राउ गर्ने तयारी भएको खबर आइरहेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन कार्यान्वयनको विषयमा गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। नेकपाको केन्द्रीय कार्यालयको तर्फबाट गणेशमान पुनले एक विज्ञप्ति जारी गर्दै सरकारलाई द्वन्द्व निम्ताउने कुनै पनि कदम नचाल्न आग्रह गरेको छ। विज्ञप्तिमा नेकपाले सरकारलाई विधिको शासन, कानुनी प्रक्रिया र निष्पक्षताको मर्म अनुसार अगाडि बढ्न समेत आग्रह गरेको छ। विज्ञप्तिमा भनिएको छ, यस सन्दर्भमा हाम्रो पार्टीले कुनै पनि कदम चाल्दा सरकारले विधिको शासन, कानुनी प्रक्रिया र निष्पक्षताको मान्यता उल्लङ्घन नगरोस् र राजनीतिक पूर्वाग्रह राख्ने तथा द्वन्द्व सिर्जना हुने काम नगरोस् हाम्रो आग्रह छ। सरकारले मन्त्री परिषदको पहिलो बैठकबाट गत भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न गठित कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको छ। त्यस लगत्तै शनिबार बिहान तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। यसैबीच नेकपाले विज्ञप्ति मार्फत गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट बहुमत प्राप्त दल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह प्रधानमन्त्री भएकोमा बधाई तथा शुभकामना पनि व्यक्त गरेको छ। उता नेकपा एमालेका सचिव महेश बस्नेतले प्रहरीलाई बन्दुक नभई लाठी मात्र उपलब्ध गराउन प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई आग्रह गरेका छन्। शनिबार साँझ सामाजिक सञ्जाल मार्फत उनले आन्दोलन सुरु भइसकेकाले मानवीय क्षति हुन सक्ने भन्दै उनीहरूलाई सचेत गराएका छन्। आन्दोलनमा मानवीय क्षति भएमा प्रधानमन्त्री र गृहमन्त्री स्वयं नै जेल जानुपर्ने अवस्था आउन सक्ने उनको भनाइरहेको छ। त्यस्तै उनले बालेन शाह र सुदन गुरुङजी नेपाल प्रहरीलाई बन्दुक होइन लाठी मात्र उपलब्ध गराउनुहोला। आन्दोलन सुरु भइसकेको अवस्था छ। बन्दुक प्रयोग भएमा मानवीय क्षति हुन सक्छ, जसको जिम्मेवारी अन्तत सरकारको नेतृत्व लिनुपर्छ। त्यसपछि आयोग गठन भई अनुसन्धान हुँदा प्रधानमन्त्री र गृहमन्त्री सम्हाल्ने, स्वयं तपाईँहरू नै जेल यात्रामा जानु पर्ला उनले भनेका छन्। जेनजी आन्दोलनको जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की आयोगको सिफारिसका आधारमा शनिबार बिहान एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरेपछि एमाले आन्दोलित बनेको छ। त्यस्तै विरोध प्रदर्शनमा उत्रिएका नेकपा एमालेका 7 कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बबरमलबाट 4, सिंहदरबार प्रवेश मुख्य गेट आसपास क्षेत्रबाट 3 जनालाई शनिबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउको विरोधमा कार्यकर्ताले प्रदर्शन गरेका हुन्। नियन्त्रणमा लिएका 7 कार्यकर्तालाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। प्रदर्शनकारी देशको प्रमुख प्रशासकीय निकाय सिंहदरबारभित्र प्रवेश गर्न खोजेपछि सामान्य लाठीचार्ज गरिएको परिसरका एसपी पवन भट्टराईले बताए। त्यसक्रममा केही घाइते नभएका उनले जानकारी दिए। हाल स्थिति सामान्य रहेको उनले भनाइ राखेका छन्। एमाले कार्यकर्ताले माइतीघर क्षेत्रमा टायर बालेर प्रदर्शन गरेका थिए। केही प्रदर्शनकारी सिंहदरबारतर्फ अगाडि बढेका थिए। उनीहरूलाई प्रहरीले तितरबितर पारेको जनाइएको छ। त्यस्तै नेपाली काङ्ग्रेसले भदौ 23 र 24 गतेको घटनाबारे गठित गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन र त्यसका आधारमा सरकारले चालेको कदमप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेको छ। शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै काङ्ग्रेसले सरकारको व्यवहार सेलेक्टिभ छनौटपूर्ण भएको र त्यसले विधिको शासनलाई कमजोर बनाउने चेतावनी दिएको छ। काङ्ग्रेसले भदौ 23 गतेको दमन र 24 गतेको विध्वंस दुवै घटनाको निष्पक्ष र पूर्वाग्रह रहित छानबिन हुनुपर्ने पक्षमा आफू सुरुवातदेखि नै दृढ रहेको स्पष्ट पारेको छ। तर हाल सञ्चार माध्यममा आएका प्रतिवेदनका अंशहरूले भदौ 23 गतेको घटनालाई मात्र समेटेको र 24 गतेको आगजनी तथा विध्वंसलाई नजरअन्दाज गरेको भन्दै काङ्ग्रेसले यसलाई एकपक्षीय र अपूर्ण रूपमा ठहर गरेको छ। विज्ञप्तिमा भनिएको छ, तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले प्रतिवेदन अध्ययन गरी संसदमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गरेको अवस्थामा वर्तमान सरकारले विधिसम्मत ढङ्गले प्रतिवेदन सार्वजनिक नै नगरी हतारमा पक्राउ गर्नु राजनीतिक प्रतिशोध हो। सरकारले सुरक्षा संयन्त्रको हकमा थप अध्ययन समिति बनाउने तर राजनीतिक व्यक्तिहरूको हकमा तत्काल पक्राउ गर्ने निर्णय गर्नुले सरकारको नियतमा खोट देखिएको काङ्ग्रेसले आरोप लगाएको छ। काङ्ग्रेसले भदौ 23 गतेको घटनामा सँगसँगै 24 गतेको आगजनी र विध्वंसमा संलग्न भएको को थिए भन्ने कुरा जनताले थाहा पाउनुपर्ने माग गरेको छ। दुवै घटनाको संलग्न जोसुकै भए पनि कारवाही हुनुपर्छ, तर त्यो कारवाही उत्तेजना र आवेगमा होइन, कानुनी प्रक्रिया बमोजिम हुनुपर्छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसको देउवा पक्षले एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखकको पक्राउको भर्त्सना गरेको छ। नेता पूर्णबहादुर खड्काले विज्ञप्ति प्रकाशित गर्दै गैर कानुनी हिरासतमा राख्ने कदम कानुन विपरीत रहेको बताउँदै रिहाईको समेत माग गरेका छन्। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको प्रतिवेदनले अनुसन्धान, तहकिकात र अभियोजन गर्न नेपाल सरकारलाई पठाउने भनेको प्रक्रिया पालना नगरी पक्राउ गरेको भन्दै आपत्ति जनाएको छ। पक्राउको कदम कानुनी राज्यको बरखिलाफमा रहेको विज्ञप्तिमा उल्लेख छ। सरकार गठन भए लगत्तै दुराशयपूर्ण ढङ्गले भएको राजनीतिक प्रतिशोधबाट सरकार संविधान र लोकतन्त्रको पद्धतिबाट पछाडि हटेको देखिन्छ, विज्ञप्तिमा उल्लेख छ। गिरफ्तारीको संवैधानिक र राजनीतिक प्रतिरोधमा उत्रने देउवा पक्षको चेतावनी रहेको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा उत्रिएका नेता कार्यकर्ताले माइतीघर बानेश्वर सडक खण्डमा दिनभर प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले अध्यक्ष ओलीलाई बिना शर्त रिहा गर्नुपर्ने माग गर्दै शनिबार प्रदर्शन गरेका छन्। प्रदर्शनमा उत्रिएका एमालेका कार्यकर्तामाथि प्रहरीले लाठीचार्ज समेत गरेको छ। कार्यकर्ताहरू देशको प्रमुख प्रशासकीय निकाय सिंहदरबारभित्र प्रवेश गर्न खोजेपछि प्रहरीले लाठीचार्ज गरेको छ। ओलीको गिरफ्तारीको विरोध गर्दै पार्टीका जनवर्गीय संगठन नेता कार्यकर्ता प्रदर्शनमा उत्रिएका हुन्। आन्दोलनको कार्यक्रम भोलि आइतबार पनि निरन्तरता दिने एमालेको तयारी छ। प्रेस चौतारी नेपालका अध्यक्ष गणेश पाण्डेका अनुसार भोलि 77वटै जिल्ला प्रदर्शन कार्यालयमा ज्ञापन पत्र बुझाउने र आन्दोलनलाई निरन्तरता दिने तयारी छ। आजको प्रदर्शन शान्तिपूर्ण गरिएको छ। केही प्रदर्शनकारी घाइते भएका छन्। आन्दोलनलाई निरन्तरता दिइनेछ, पार्टी नेतृत्वले हामीलाई जानकारी दिएको उनले बताएका छन्। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदनका आधारमा शनिबार बिहानै ओलीलाई भक्तपुरको गुन्डु स्थित उनको निवासबाट प्रहरीले गिरफ्तार गरेको छ। पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई प्रहरीले पक्राउ गरेर नियन्त्रणमा लिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा क्रममा कुटाई खाने व्यक्ति झोले नभनेको प्रहरीले बताएका छन्। उक्त पार्टीको कार्यकर्ताले माइतीघर मण्डलमा प्रदर्शन गर्दा 81 भिडमा छिरेका 50 वर्षीय युवराज ओली कुटिएका थिए। उनले प्रदर्शनकारीहरूलाई झोले भन्दै भिडमा छिरेको भनी कुटाई खाएका हुन्। काठमाडौँ प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले कुटाई खाने ओलीले यस्तो केही नभनेको बताए। घाइते अवस्थामा उपचारका लागि नजिक रहेको अन्नपूर्ण न्युरो अस्पतालमा लगिएका थिए। उनको स्थिति बुझ्न प्रहरी पुग्दा उनी फर्किसकेका थिए। प्रहरी प्रवक्ता भट्टराईका अनुसार उनी आनन्दनगर हनुमाननाथतर्फ जानका लागि माइतीघरको बाटो हुँदै निर्माणाधीन सर्वोच्च अदालत सिंहदरबारको पर्खाल अगाडि हिँडिरहेका थिए। त्यहाँ एमाले प्रदर्शनकारी पनि जम्मा भएका थिए। प्रदर्शनकारीलाई पन्छाएर लखेट्ने क्रममा ओली पनि पक्राउ परेका थिए। सबै कुरा बुझ्दा उहाँले कसैलाई पनि केही भन्नुभएको थिएन, यत्तिकै कुटाई खानुभएको बुझियो, प्रहरी प्रवक्ता भट्टराईले जानकारी दिएका छन्।
त्यस्तै डोटीको जोइराल गाउँपालिकाका अध्यक्ष दुर्गा दत्त ओझा पनि नेकपा एमाले प्रदर्शनमा उत्रिएका छन्। एमालेबाट गाउँपालिका अध्यक्ष विजय भएका ओझा एमालेको जनसङ्गठनले काठमाडौँमा गरेको विरोध प्रदर्शनमा देखिएका छन्। सो क्रममा ओझाले लुगा फुकाल्दै गोली ठोक्नुहोस् भनेको भिडियो भाइरल भएको छ। दोषी भए कानुनसम्मत कारवाही हुनुपर्छ ओझाले भने, बिमारी र वृद्ध व्यक्तिलाई धरपकड गर्नु हुँदैन भन्ने सडकमा उत्रिएको छु। 23 र 24 गते भदौमा भएको जेनजी आन्दोलनको छानबिनका लागि गठित जाँच आयोगको सिफारिस अनुसार प्रहरीले आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ। त्यसको विरोधमा एमाले देशभर प्रदर्शन गरिरहेको छ। त्यही प्रदर्शनको क्रममा उनी पनि सडकमा ओर्लिएका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेसँगै नेपाली राजनीतिक तरङ्गित बनेको छ। नागरिक समाजका अगुवा, कानुनविद तथा संविधानका जानकार विकसित घटना राजनीतिक प्रतिशोध हो कि न्यायिक प्रक्रिया हो भन्नेमा विमर्श गरिरहेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा भएका दमन, हिंसा र विध्वंसबारे जाँच गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको जाँच आयोगले तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री लेखकलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले यही प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। शनिबार बिहानै ओली र लेखक पनि पक्राउ परेका छन्। सोही जाँच आयोगको प्रतिवेदन कार्यान्वयनका लागि ओली र लेखकलाई पक्राउ गरिएको सरकारको तर्क रहेको छ। 2062-63 सालको जनआन्दोलनमा भएको दमन बारेमा जाँच गर्न गठित आयोगका सदस्य रामप्रसाद श्रेष्ठका अनुसार जाँच आयोगको प्रतिवेदन जारी जस्तो छ, थप प्रमाण नजुटाई पक्राउ गर्नुलाई किन हतारो भन्न रुचाएका छन्।